मेडमले भुन्टिलाइ घरमै टिचर बोलाएर पढाउन सुरु गरिसकेकी छिन्। तर भुन्टिले आफूलाई पढाउन आएको टिचर देख्दा विगतमा धेरै पटक सहयोग गरेको जो मान्छे थियो त्यो नै आफ्नो टिचर बनेर आएको देख्दा अचम्ममा परिरहेकी छिन्। तर टोकलेको भने खुसीको सीमा थिएन। जसरी टोकलेले बारम्बार मेडमलाई एउटा राम्रो टिचर हामीसँग पनि छ, हामीले चिनजानमा भएको, त्यो टिचरलाई बोलाएर भुन्टिलाइ पढाउन लगाउन, तपाईँले बोलाएको टिचरलाई क्यान्सल गरौँ न भनिरहेका हुन्छन्। तर त्यो टिचरले एक्कासी घरको बेल बजाउन थालिसकेपछि टोकलेलाई ढोका खोल्न भनेर पठाइन्छ। टोकले ढोका खोल्न पुग्दा एक्कासी आफैले चिनेको र सधैँ भुन्टिको बारेमा सोचिरहने र भुन्टिलाई धेरै माया गर्ने मान्छे आफ्नो आँखा अगाडि देख्दा टोकलेको होस उडेको थियो। टोकले खुसीले भित्रभित्रै गदगद थिए भने जसरी जुन कुरा ल्याउनुपर्छ र जुन टिचरलाई ल्याउनुपर्छ भनेका थिए टोकलेले, त्यही टिचर म्याडमले बोलाइदिएको देखिसकेपछि टोकलेको खुसीको सीमा रहेन। तर भुन्टिलाई भने अचम्म पक्कै पनि लाग्यो, किनकि जब बारम्बार म ढल्न खोज्दै गर्दा अर्थात् मेरो जिन्दगी तहस नहस हुँदै गर्दा हस्पिटलसम्म लगेर चिन्नु न जान्नुका मान्छेले उपचार गरेर यो ठाउँसम्म पुर्याउनु निकै ठुलो दया र माया थियो। त्यही भित्र आज उही आफ्नो टिचर बनेर आउँदै गर्दा निकै खुसी भने भुन्टी पनि छिन् र आश्चर्य पनि मानिरहेकी छिन्। र उता सुकुमायाले भने बारम्बार आफ्नो मितिनीका लागि आफ्नो ज्यान जोखिममा राखेर लडिरहेकी छिन्। तर आफ्नो ज्यान जोखिममा राखेर लड्दै गर्दा पनि जस भने पाएकी छैनन्, तर उसलाई निकै हेप्न खोज्दैछन्। भुन्टीको ठाउँमा बसेर हेर्ने हो भने यदि सुकुमाया नै भुन्टी नै रियल हुनु हो भने त्यो भित्र निकै बेलाइ खाइसक्थिन् र अहिलेसम्म भुन्टीको अन्त्य भइसकेको हुनुपर्थ्यो। तर त्यहाँ सुकुमाया भएकै भएर टिकिरहेकी छिन्। र गाउँमा उता भूमिकाको भने निकै हालत भएको छ। हात खुट्टा बाँधेर भित्तामा टङ्ग्र्याएर राखिरहेका छन्। विगतमा आफूले गरेका गल्तीहरूको महसुस होस् र यसले पनि कसैलाई हेप्नु हुँदो रहेनछ र म पढेलेखेकी र धनीकी छोरी हुँ भन्ने कुराको घमण्ड भित्रबाटै जाओस् भन्ने सोचमा उनीहरूले यसरी बन्धक बनाएर राखेका हुन्। तर घरको काम कसले गर्छ अब, यसलाई त्यसरी राखियो भने भन्दै उनीहरूले उस भूमिकालाई खोलेर सारा घरको काम गर्न लगाउन थालेका छन्। र यता भूपेन्द्रलाई पुलिसले समाएर लगिसकेपछि आमा र भाइ भने निकै बेहोस भए जस्तै गरेर ढलिरहेका थिए। एक्कासी सुकुमायाले एक बाल्टी पानी ल्याएर हालिदिएपछि दुवैजना होसमा आए र आफ्नो जेठा छोरालाई भन्न थाले कि भुन्टीलाई फकाएर त्यो मुद्दा फिर्ता लिन लगाउँ र हामी सबैको अंशबन्डा गरौँ र दाईको नाममा जति अंश पर्छ त्यो अंशमध्येको छुट्याएर भुन्टी भाउजूलाई दिउँ भन्दै भन्न थाले। तर केही गर्दा म अवश्य भुन्टीलाई सम्झाउँदिनँ, भुन्टी सही छिन् र हाम्रै मान्छे गलत छ भन्दै जवाफ दिए भूपेन्द्रका दाजुले पनि।